हाई एभ्रिवान, आज चाहिँ हामी फ्लावर रोपिरहेछौँ, सिजनल फुल। हजुरहरूलाई पनि सिजनल फुल कसरी लगेर रोप्ने घरमा भनेर कन्फ्युजन छ भने चाहिँ यो भिडियो हजुरलाई अन्तिमसम्म हेर्नु होला। हामीले स्टेप बाई स्टेप गरेर रोप्दैछौँ है। हाम्रो भाइले यहाँ रोप्न लाग्नु भएको छ, भाइ र दिदी मिलेर। यसमा चाहिँ पहिला हाम्रो यो होल हुन्छ, यो प्वाललाई चाहिँ यो चाहिँ माटो धेरै बगेर नजाओस् भनेर हामीले छोपिदिन्छौँ। पानी त निस्कि नै हाल्छ, त्यसको लागि हो त्यो। अनि यसरी माटो हाल्ने हजुरले। अब मेन चाहिँ यो बिरुवा निकाल्दाखेरि चाहिँ हजुरले ध्यान दिनुपर्छ, यो प्लास्टिक कसरी निकाल्ने जस्तो लाग्छ भने यसरी इजिली आउँछ है, हल्का बाहिरबाट अलिअलि चलाउने अनि निकाल्ने। अब हामीले चाहिँ यो 12 इन्चको गमला भएको भएर एउटामा दुईवटा अथवा तिनवटा रोपिरहेको छौँ। अब यसरी रोप्ने मैले हजुरलाई मजाले नजिकबाट पनि देखाइदिइरहेको छु। अब भाइले हाम्रो भर्मी कम्पोस्ट मल हालिरहनु भएको छ। हामी चाहिँ कुनै रासायनिक मल युज गर्दैनौँ। हामी कि हड्डी पिना कि त कम्पोस्ट मल यति मात्रै हाल्ने हो। हामीले चाहिँ फ्लावर अथवा कुनै प्लान्ट इन्डोर आउटडोर जे रोपे पनि मल चाहिँ हामीले अरू केही युज गर्दैनौँ। अब माथिबाट यसरी माटोले छोपिदिने। अब चाहिँ लगभग हाम्रो फ्लावर रोपेर रेडी भयो। यो माटो चाहिँ हामीले अलरेडी चालेर यसमा हामीले हड्डी पिना खरानी सबै हालिसकेर 15 to 20 days store गरेका छौँ यो माटो। हेर्नुहोस् त, अब फुल रेडी भयो। सो हजुरले पनि नर्सरीमा लग्दा नर्सरीबाट घर लग्दाखेरि चाहिँ यसरी नै बिरुवा रोप्नु होला है त। Thank you.